आजको हाम्रो टपिक छ program to find the HCF of two numbers in C हो। सबैभन्दा सुरु के बुझ्नुपर्छ भने सबैभन्दा पहिले एचसिएफ भनेको के हो भन्ने कुरा पहिले सुरु थाहा पाउनुपर्छ हो। एचसिएफ भनेको के, दुईवटा नम्बर छ हामीसित, मानिलिउँ दुईवटा नम्बर छ, एउटा 10 छ र 20 छ। एचसिएफ भनेको के हो भने हाइएस्ट कमन फ्याक्टर हो। भनेपछि सबैभन्दा पहिले सुरु के फाइन्ड आउट गर्नु पऱ्यो भने हामीले फ्याक्टर थाहा पाउनु पऱ्यो। ल मानौँ हाम्रो एउटा नम्बर नम 1 भनेको 10 छ भनेर मानौँ र दोस्रो नम्बर हाम्रो नम 2 20 छ भनेर सपोज गरौँ हो। र 10 को फ्याक्टर हेऱ्यौँ भने 10 को फ्याक्टर के के हुन्छ हाम्रो 1 हुन्छ, 5 हुन्छ र 10 हुन्छ। त्यसै गरी हाम्रो 20 को फ्याक्टर के हुन्छ 1 2 4 5 10 20 हुन्छ। र वर्ड आफैले के भन्छ भने एचसिएफ भन्छ। एचसिएफ भनेको हाइएस्ट हो। यो पहिलो फ्याक्टर अफ 10बाट यहाँनिरबाट हाइएस्ट के छ हाम्रो 10 छ, सेकेन्डबाट हाइएस्ट के छ 20 छ। तर के भनेको छ सँगसँगै भने कमन भन्ने भनेछ। कमन भनेको छ भनेदेखि यहाँनिर यो माथि र यो तलबाट कमन भनेको के आउँछ भने हाम्रो 10 कमन आउँछ। सो हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको कति हुँदो रहेछ 10 हो। अब यसलाई चाहिँ हामीले प्रोग्राम रन गरेर हेर्नुपर्छ हाइएस्ट कमन फ्याक्टर यहाँनिरबाट हाम्रो 10 आउँछ कि आउँदैन भनेर। सो यसको लागि हामीले के बुझ्नुपर्छ भने यो फर लुप बुझ्नुपर्छ। सुरुमा हाम्रो प्रोग्रामलाई ओभरअल एक्जिक्युट गर्ने भनेको हाम्रो लुप यो हो। र फर लुपमा के हुन्छ भने जहिले पनि हाम्रो तिनवटा मात्र कन्डिसन यहाँनिर हामीले अप्लाई गर्नु मिल्छ हो, तिनवटाभन्दा बेसी मिल्दैन। पहिलो के छ I equals to 1 भनेर राख्यो, दोस्रो के छ I is less than or equals to num 1 logical and, यो बिचको दुईवटा एन्ड भनेको logical and, I is less than or equals to num 2, अनि थर्डमा के छ I plus plus हो। यो सुरुको एउटा पार्ट भयो, यो बिचको यहाँदेखि यहाँनिरसम्म दुईवटा पार्ट भयो र थर्डमा तिनवटा पार्ट भयो। यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने के हुन्छ, बल्ल हाम्रो फर लुपभित्र इन्टर गर्छ र अनि हाम्रो केमा जान्छ इफ कन्डिसनमा जान्छ। इफ कन्डिसनमा के भन्छ भने यदि num 1 mod I equals to 0 and num 2 mod I equals to 0 हुन्छ भने हो, यो कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ हाम्रो जिसिडी इक्वल्स टु हामीले सुरुमा हामीले आई जति मानेको छ त्यति नै यहाँनिर के हुन्छ हाम्रो जिसिडीमा आएर बस्छ भनेको त्यही नै हुन्छ हाम्रो ग्रेटेस्ट कमन डिभाइजर अथवा एचसिएफ हो। अब सबैभन्दा पहिला सुरु हाम्रो नम्बर कति छ भने एउटा नम्बर हामीले 10 मानेको छौँ, अर्को नम्बर हामीले 20 मानेको छौँ। नम 1 भनेको 10 र नम 2 भनेको कति मानेको छ हामीले 20 भनेर सपोज गरेको छ। भनेपछि यहाँनिर के छ भने हाम्रो नम 1 सुरुमा के लेखेको छ I equals to 1, त्यसपछि I is less than or equals to num 1 and I is less than or equals to num 2 I plus plus हो। भनेपछि यहाँनिर यो कुरालाई हामीले यहाँनिरबाट हेरौँ हो, यतिले यहाँनिर हाइलाइट गरेर हेरौँ। आई भनेको सुरुमा हाम्रो कति आएर बसेको छ यहाँनिर 1 आएर बसेको छ भनेपछि यहाँनिर आई भनेको 1 र नम 1 भनेको कति छ हाम्रो 10 छ र त्यसरी यो नम 2 भनेको कति छ हाम्रो 20 छ। सुरुको कन्डिसन हेरौँ, 1 is less than or equals to 10 and 1 is less than or equals to 20, यो हो कि होइन? यो त ट्रु छ। ट्रु छ भने के हुन्छ हाम्रो यो इफ कन्डिसनभित्र छिर्छ। इफ कन्डिसनमा के भन्छ भने नम 1 भनेको कति छ हाम्रो 10 छ र नम 2 भनेको कति छ हाम्रो 20 छ। अब 10 पर्सेन्टाइल 1 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 1 इक्वल्स टु 0 आउँछ कि आउँदैन त्यो कुराले चेक गर्नुपर्छ। र यदि यो 10 पर्सेन्टाइल 1 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 1 इक्वल्स टु 0 आयो भने हाम्रो जिसिडी भनेको अथवा एचसिएफ जे भन्यो भने हाम्रो जिसिडी कति हुन्छ 1 हुन्छ हो। यसको लागि चेक गरौँ। अब यहाँनिर जाउँ हामी, 10 पर्सेन्टाइल 1 भनेको 10लाई 1ले डिभाइड गर्दा कति हुन्छ 1 10 चाहिँ 10 माइनस यहाँनिर 10 माइनस 10 कति भयो हाम्रो रिमाइन्डर 0 आयो। भनेपछि त्यसै गरी 1 20 चाहिँ 20 यहाँनिर हाम्रो रिमाइन्डर कति आयो 0 आयो। भनेपछि त्यो दुइटै कन्डिसन के भयो हाम्रो यो कन्डिसन पनि सेटिस्फाई, यो कन्डिसन पनि सेटिस्फाई भयो। यसो हुन्छ भने हाम्रो एचसिएफ कति आयो यहाँनिर हाम्रो यहाँनिर जिसिडी भनेको हाम्रो एचसिएफ कति हुन्छ भनेर प्रिन्ट हुने भयो 1 हुन्छ भनेर हाम्रो प्रिन्ट हुने भयो हो। भनेपछि अब यो लुप सक्यो, फेरि कहाँ जान्छ सिधै यहाँनिर हाम्रो यो माथिको लुपमा जान्छ र यहाँनिर अब आई थियो, I equals to 1 थियो, अब I increase भएर कति हुन्छ अब हाम्रो आई कति हुन्छ हाम्रो 2 हुन्छ, I equals to 2 भयो। अब के गर्छ भने यहाँनिर नम 1 भनेको कति छ 10 छ, 10 नम 1 भनेको 10, 10 पर्सेन्टाइल 2 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 2 इक्वल्स टु 0 आउँछ कि आउँदैन त्यो चेक गर्नुपर्छ है। त्यसको लागि यहाँ हेरौँ 2 5 चाहिँ 10 हो, यहाँनिर अनि रिजल्ट 0 आयो। अनि अर्को 2 10 चाहिँ 20 हाम्रो रिजल्ट पनि के आयो 0 आयो। भनेपछि फेरि पनि के भयो यो हाम्रो कन्डिसन, यो कन्डिसन हाम्रो सेटिस्फाई भयो।
भनेपछि फेरि अब हाम्रो यहाँनिर यो लुपमा जान्छ र अब हाम्रो एचसिएफ भनेको कति भनेर प्रिन्ट गर्छ यसले? 2 भनेर प्रिन्ट गर्ने भयो। अब यो लुपबाट फेरि बाहिर जान्छ र यहाँनिर सिधै यो माथिको लुपमा जाउँ। हाम्रो अब आई बढेर कति हुन्छ? हाम्रो I increase भएर 3 हुन्छ हो, I increase भएर 3 हुन्छ। अब यहाँनिर हेरौँ, 3 is less than or equals to 10 हो कि होइन? यो 3 भएपछि यो लुप if कन्डिसनमा जाउँ, 3 is less than or equals to 10 हो र 3 is less than or equals to 20 हो। भनेपछि यो कुरा त मिल्यो हाम्रो। यो कुरा सेटिस्फाई हुन्छ भनेदेखि अब 10 पर्सेन्टाइल 3 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 3 इक्वल्स टु 0 आउँछ कि आउँदैन, त्यो कुरा चेक गरौँ। यहाँनिर जाउँ, अब 3 3 2 जा 6, यहाँनिर हाम्रो रिमाइन्डर कति आयो? 4 आयो। 3 6 जा 18, हाम्रो रिमाइन्डर कति आयो? 2 आयो। भनेपछि यो दुइटै कन्डिसन यहाँनिर के भयो? यहाँनिर हाम्रो यो दुइटै कन्डिसन म्याच गर्यो त? म्याच गरेन। भनेपछि यो पहिलो कन्डिसन पनि फल्स आयो र सेकेन्ड कन्डिसन पनि हाम्रो यहाँनिरबाट के आयो भने फल्स आयो। भनेपछि यी दुइटै कन्डिसन के भयो भने फल्स। अब बिचमा के छ? Logical and. False logical एन्डमा के हुन्छ? एउटा फल्स छ र अर्को फल्स छ भने रिजल्ट पनि यसले के दिन्छ? फल्स दिन्छ। सो अब हाम्रो योचोटि के हुँदैन भने यो जिसिडी इक्वल्स टु I त हाम्रो कति भएको थियो? 3 भएको थियो। जिसिडीको ठाउँमा 3 आएर बस्दैन हो। र सिधै के हुन्छ भने हाम्रो यो लुप यहाँबाट बाहिर गएर यो प्रिन्ट नगरिकन, जिसिडी इक्वल्स टु I भनेर प्रिन्ट नगरिकन हाम्रो लुप यहाँबाट बाहिर गएर यहाँनिर जान्छ, माथि जान्छ र फर लुपमा जान्छ र अब हाम्रो I increase भएर कति हुने भयो? 4 हुने भयो हो। अब फेरि हेरौँ, 4 भयो अब इन्क्रिज भएर। यहाँनिर हेरौँ फेरि यो लाइनमा 4 is less than or equals to 10 हो र 4 is less than or equals to 20 हो। भनेपछि फेरि यो कन्डिसन यहाँनिर गएर चेक गर्ने भयो। यहाँनिर नम 1 भनेको कति छ हाम्रो? 10, नम 2 भनेको कति छ हाम्रो? 20, 20 पर्सेन्टाइल 4 र 10 पर्सेन्टाइल 4 गरौँ है त। अब 4 2 जा 8 हुने भयो, हाम्रो यहाँनिर रिमाइन्डर कति आयो? 2 आयो। त्यसै गरी यहाँनिर छ 4 5 जा 20, हाम्रो रिमाइन्डर के आयो? 0 आयो। भनेपछि एउटा कन्डिसन फल्स भयो, एउटा कन्डिसन ट्रु भयो। लजिकल एन्डमा के हुन्छ भने एउटा कन्डिसन ट्रु र एउटा कन्डिसन फल्स हुन्छ भने हाम्रो के हुन्छ? दुइटै फल्स हुन जान्छ। भनेपछि यो कन्डिसन त हाम्रो के भयो? सेटिस्फाई भएन हो। यो कन्डिसन सेटिस्फाई भएन, दुइटैमा त 0 आयो त 0 आएन, यहाँ पनि 0 आएन, यहाँ पनि 0, एउटामा पहिलोकोमा 2, यहाँ 0 आएन, तर यहाँनिर के छ? नम 2 मोड इक्वल्स टु 0मा यहाँनिर 0 आएको छ। भनेपछि यसले के गर्छ? अब हाम्रो रिजल्ट प्रिन्ट गर्दैन। सो अब फेरि के हुन्छ? यो इफ कन्डिसनबाट सट्ट बाहिर आउँछ र यहाँनिर हाम्रो फेरि फर लुपमा इन्क्रिज हुन जान्छ। फर लुपमा अब 4 इन्क्रिज भएर कति हुनु? हाम्रो नम्बर त 4 थियो, 4 इन्क्रिज भएर कति हुन्छ? अब 5 हुन्छ हो। अब 5 हेरौँ, यो फर लुपमा हेरौँ, आई भनेको त कति भयो? अब हाम्रो यहाँनिर आई भनेको कति भयो? 5 भयो। 5 is less than or equals to 10 and 5 is less than or equals to 20। यो कन्डिसन ठिक छ भनेपछि यो फर लुपबाट यहाँभित्र इन्टर गर्ने भयो। अब के गर्नु पर्यो? नम 1 भनेको 10, नम 2 भनेको हाम्रो कति? 20। अब 10 मोड 10 पर्सेन्टाइल 5 र 20 पर्सेन्टाइल 5 इक्वल्स टु 0 हुन्छ कि हुँदैन चेक गरौँ हो। त्यसको लागि जाउँ, 5 2 जा 10, हाम्रो रिमाइन्डर कति आयो? 0 आयो। त्यसरी 5 4 जा कति? 20, हाम्रो रिमाइन्डर 0 आयो। भनेपछि यो पहिलो कन्डिसन पनि ट्रु भयो र दोस्रो कन्डिसन पनि ट्रु भयो। भनेपछि अब हाम्रो जिसिडी भनेर कति प्रिन्ट गर्ने भयो यसले? आई कति थियो हामीले यहाँनिर अहिले? 5 थियो भनेपछि जिसिडी भनेको हाम्रो कति हुने भयो? 5 भनेर प्रिन्ट गर्ने भयो हो। अब हाम्रो न्यू जिसिडी भने पहिलाको जिसिडी भने 2 थियो, अब हाम्रो यो 2 नभएर अब हाम्रो नयाँ जिसिडी भने कति भयो? हाम्रो 5 भयो। अब त्यसपछि जाउँ फेरि, अब यो 5 भएपछि फेरि यो लुप के हुन्छ? यहाँनिर जान्छ र अब 5 इन्क्रिज भएर कति हुन्छ? I plus plus भएर 5 भनेको 5 इन्क्रिज भएर 6 हुन्छ। 6को लागि यो कन्डिसनमा हेरौँ फेरि एकचोटि, 6 is less than or equals to 10 and 6 is less than or equals to 20 हो। भनेपछि के हुन्छ? यहाँनिर नम 1 भनेको के छ हामीसित? 10, नम 2 भनेको कति छ? 20। अब 10 पर्सेन्टाइल 6 र 20 पर्सेन्टाइल 6 इक्वल्स टु 0 आउँछ कि आउँदैन चेक गरौँ। त्यसको लागि यहाँनिर जाउँ, 6 1 जा 6, हाम्रो रिमाइन्डर आयो 4, 6 3 जा 18, हाम्रो रिमाइन्डर आयो 2। भनेपछि यो त के भयो? दुइटै कन्डिसन फल्स भयो, यो कन्डिसन पनि फल्स भयो, यो कन्डिसन पनि हाम्रो फल्स भयो। फल्स भयो भने यसले के गर्छ? यो लुप एक्जिक्युट हुन्छ त हुँदैन हो। भनेपछि अब के हुन्छ हाम्रो? सिधा फेरि यो लुपबाट यो यो टास्क पुरा नगरिकन हाम्रो के हुन्छ फङ्सन यहाँनिर सिधै यहाँनिर माथि जान्छ र अब हाम्रो आई बढेर कति हुन्छ, हाम्रो I increase भएर कति हुन्छ, हाम्रो 7 हुन्छ। अहिलेसम्म हाम्रो एचएफ भनेको त कति छ भने अहिलेसम्मको हाम्रो एचएफ भनेको 5 नै छ हो। यसलाई अर्को उसले रिप्लेस गरेको छैन भनेपछि अब हाम्रो नम्बर इन्क्रिज भएर कति भयो, 7 भयो। भनेपछि यहाँनिर यो कन्डिसनमा चेक गरौँ फेरि, 7 is less than or equals to 10 and 7 is less than or equals to 20 हो भनेदेखि यहाँ इन्टर गर्नु पऱ्यो। अब 10 पर्सेन्टाइल 7 र 20 पर्सेन्टाइल 7 इक्वल्स टु 0 आउँछ कि आउँदैन एकचोटि हेरौँ। यहाँनिर जाउँ, 7 1 जा 7 रिमाइन्डर 3 आयो, 7 2 जा 14 रिमाइन्डर कति आयो 6 आयो। भनेपछि यो कन्डिसन पनि, यो पहिलो कन्डिसन पनि फल्स भयो र दोस्रो कन्डिसन पनि के भयो हाम्रो फल्स भयो। भनेपछि यो लुप हाम्रो एक्जिक्युट हुन्छ त हुँदैन। भनेपछि जिसिडी इक्वल्स टु 7 भनेर प्रिन्ट हुन्छ हुँदैन। अब नहुने भएपछि यो काम नहुने चाहिँ हाम्रो लुप के हुन्छ सिधै यहाँ बाहिर आउँछ र बाहिरबाट फेरि यहाँनिर माथि जाने भयो र 7 इन्क्रिज भएर कति हुन्छ अब हाम्रो 8 हुन्छ। अब यो 8 नम्बरलाई चेक गरौँ हो, यो लुपमा गएर हेरौँ। यहाँनिर हाम्रो कति छ, 8 is less than or equals to 10 and 8 is less than or equals to 20 हो। यहाँबाट यसरी हेर्दा हो यो हो भनेदेखि अब यहाँनिर के चेक गर्नु पऱ्यो फेरि, नम 1 भनेको 10, नम 2 भनेको हाम्रो 20 हो। अब 10 पर्सेन्टाइल 8 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 8 इक्वल्स टु 0 आउँछ कि आउँदैन चेक गरौँ। त्यसको लागि यहाँनिर जाउँ, 8 1 जा 8 हाम्रो रिमाइन्डर कति आयो 2 आयो, 8 2 जा 16 हाम्रो रिमाइन्डर कति आयो 4 आयो। भनेपछि फेरि यो कन्डिसन पहिलो कन्डिसन पनि र दोस्रो कन्डिसन पनि फल्स भयो। दुइटै कन्डिसन फल्स भयो भने हाम्रो रिजल्ट फल्स आउने भयो भनेदेखि अब यसले यो जिसिडी इक्वल्स टु 8 भनेर एक्जिक्युट गर्छ त गर्दैन। भनेपछि फेरि लुपबाट यो सट्टै यो लुपबाट बाहिर निक्लिन्छ र यहाँनिर अब हाम्रो माथि नम्बर कति इन्क्रिज हुने भयो 8 इन्क्रिज भएर कति हुन्छ I plus plus हुन्छ र 8 इन्क्रिज भएर कति हुन्छ हाम्रो नम्बर 9, हाम्रो नम्बर भयो 9 हो। अब यहाँनिर जाउँ फेरि यो फर लुपमा जाउँ, 9 is less than or, अब यहाँबाट यसरी हेरौँ, 9 is less than or equals to 10 and 9 is less than or equals to 20 हो। यहाँनिर हो भनेदेखि हाम्रो यो लुपमा इन्टर गर्ने भयो, नम 1 भनेको 10, नम 2 भनेको कति छ हाम्रो 20 भनेपछि 10 पर्सेन्टाइल I भनेको कति छ हाम्रो अहिले 9 छ, 10 पर्सेन्टाइल 9 इक्वल्स टु 0 र 20 पर्सेन्टाइल 9 इक्वल्स टु 0 आउँछ कि आउँदैन चेक गरौँ। त्यसको लागि यहाँ हेरौँ, 9 1 चाहिँ 9 हाम्रो रिमाइन्डर 1 आयो, 9 2 जा 18 हाम्रो रिमाइन्डर कति आयो 2 आयो। भने यहाँ पनि फेरि पनि 0 0 आएन भनेपछि यो हाम्रो दुइटै कन्डिसन के भयो हाम्रो फल्स भयो। फल्स भयो भने फेरि यो लुप एक्जिक्युट हुँदैन। त्यसै गरी के हुन्छ सट्टै यहाँनिरबाट इन्क्रिज भयो, यहाँनिर माथि जान्छ यो बाहिर फर लुपमा र अब 9 इन्क्रिज भएर कति हुन्छ हाम्रो 10 हुन्छ। अब जाउँ हाम्रो नम आई कति भएको छ हाम्रो 10 भएको छ, 10 भएको छ भने यो फर लुपमा जाउँ, यसमा लगेर सब्सटिट्युट गरौँ। यहाँनिर 10 is less than or equals to 10 हो र 10 is less than or equals to 20 हो। यो कन्डिसन सेटिस्फाई भने यो फर लुपभित्र इन्टर गर्ने भयो र यहाँनिर के छ नम 1 भनेको हाम्रो 10, नम 2 भनेको कति छ हाम्रो 20 हो। अब 10 पर्सेन्टाइल 10, 10 पर्सेन्टाइल 10 र 20 पर्सेन्टाइल 10 भनेको 0 आउँछ कि आउँदैन यो चेक गरौँ हो। त्यसको लागि यहाँनिर जो हामी 10 1 जा 10 हाम्रो रिमाइन्डर कति आयो 0 आयो, 10 2 जा 20 हाम्रो रिमाइन्डर कति आयो यहाँनिर हाम्रो 0 आयो। भनेपछि यो दुइटै कन्डिसन के भयो हाम्रो सेटिस्फाई भयो योचोटि। भनेपछि अब जिसिडी भनेको यसले कति यो लुप एक्जिक्युट हुने भयो र जिसिडी भनेको कति हुन्छ हाम्रो कति हुन्छ भनेर प्रिन्ट गर्ने भयो। अब जिसिडी भनेको हाम्रो 10 प्रिन्ट गर्ने भयो हो। भनेपछि अब पहिलासम्म योभन्दा अगाडिसम्म हाम्रो जिसिडी 5 थियो, अब नयाँ जिसिडी भनेको कति हुन्छ हाम्रो 10 हुने भयो। अब यसै गरी के हुन्छ अब यो लुप सक्यो फेरि यो माथिबाट यो लुपमा जान्छ, यहाँनिर यहाँ I plus प्लसमा गएर चेक गर्छ 11 हुन्छ। अब यहाँनिर त 11 is less than or equals to 10 हो त होइन, अनि and 11 is less than or equals to हाम्रो 20 हो त होइन। भनेपछि अबदेखि यो फर लुप के गर्दैन एक्जिक्युट गर्दैन। सो अब हाम्रो यहाँनिरबाट के थाहा पायो भने हाम्रो एचएफ कति हुँदो रहेछ, ओभरअल एचएफ भनेको 10 हुँदो रहेछ। सो यहाँनिरबाट नि यो फ्याक्टर्स अफ 10 र 20बाट नि अहिले हामीले के फाइन्ड आउट गरेको थियो फर्स्टमा एचएफ अफ 10 र 20 भनेको 10 हुँदो रहेछ। र अब यसलाई बुझ्नको लागि एउटा प्रोग्राम गरेर हेरौँ, छोटो प्रोग्राम। इन्क्लुड हाम्रो प्रिप्रोसेसर डिरेक्टिभ। त्यसपछि के छ, इन्ट मेन, यो भयो हाम्रो beginning of the main function. अब हामीले युज गर्ने डाटा टाइपहरूलाई यहाँनिर लेखौँ। इन्ट एउटा मानौँ num1 भनेर सपोज गरौँ, अर्को नम्बरलाई हामीले num2 भनेर सपोज गरौँ र अनि अर्कोलाई एउटालाई I भनेर सपोज गरौँ र फाइनललाई हामीले GCD भनेर सपोज गरौँ हो। अब त्यसपछि के गर्नुपर्छ, printf %d space %d, त्यसपछि डबल इन्भर्टेड कमाबाट बाहिर, त्यसपछि कमा, पहिलेको एड्रेस भनेको कति छ, and num1 and num2। For लुपमा के हुन्छ भने हामीले जम्मा तिनवटा मात्र कन्डिसनहरू यहाँनिर लेख्न मिल्छ। सो यो पहिलो कन्डिसन भयो, त्यसपछि के हुन्छ, I is less than or equals to num1, I is less than or equals to num2, I plus plus। अब फर लुपभित्र यो कन्डिसन सेटिस्फाई भयो भने अब फर लुपभित्र इन्टर गरौँ। त्यसमा if condition राखौँ, हामीले if condition राख्नु पऱ्यो, num1 mod I equals to 0, यदि यो कन्डिसन पनि सेटिस्फाई भयो भने के हुन्छ, हाम्रो GCD equals to हाम्रो I भनेर प्रिन्ट हुने हो। र अब यसलाई डिस्प्ले गर्नको लागि के गर्नुपर्छ, सुरुमा हामीले यसलाई डिस्प्ले गर्नको लागि यो फर लुपबाट बाहिर निक्ल्यौँ र फर लुपबाट बाहिर निक्लेर यहाँनिर print f GCD of %d and %d is %d, यहाँबाट बाहिर लेखौँ and num1 comma num2 comma GCD। र अब यहाँनिर इन्ट फङ्सनलाई यहाँनिर इन्ट फङ्सन यहाँनिर क्लोज गर्नको लागि कति राख्नुपर्छ हामीले, इन्ट मेनलाई मेन फङ्सनलाई क्लोज गर्नको लागि रिटर्न 0। अब यो प्रोग्रामलाई हामीले एकचोटि रन गराएर हेरौँ। So GCC enter any two integers भनेको छ, एउटा इन्टिजर 10 मानौँ र स्पेस अर्को इन्टिजर हाम्रो 20 भनेर सपोज गरौँ। र यहाँनिर हाम्रो कति आयो, GCF of 10 and 20 is कति हुँदो रहेछ, हाम्रो 10 हुँदो रहेछ। त्यसै गरी अर्को नम्बर सपोज गरौँ हामीले, एउटा 2 मानौँ र अनि अर्को सरी एउटा 5 स्पेस अर्को नम्बर मानौँ 10, र यहाँनिर 5 र 10 को कति हुँदो रहेछ हाम्रो हाइएस्ट कमन फ्याक्टर अथवा GCD greatest common divisor भनेको हाम्रो कति हुँदो रहेछ, 5। सो यसै गरी नै हामीले के गर्न सकिन्छ, दुईवटा नम्बरको HCF find out गर्न सकिन्छ। Thank you.